म सुरेन्द्र सापकोटा, ज्योतिष टिभीमा यहाँलाई स्वागत छ। आज हाम्रो चर्चाको विषयको रहेको छ माङ्गलिक योग र त्यसमा परेका समस्याहरूबाट कसरी समाधान पाउने र माङ्गलिक योगको शान्ति कसरी गर्ने र माङ्गलिक योग परेको छ भने हामीले कसरी चाहिँ त्यसको दोषबाट हामी चाहिँ मुक्त हुने र त्यो कसरी त्यसका समाधान गर्ने र त्यसका उपायहरू के के हुन् भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। त्यसपछि यहाँभन्दा अगाडिको एपिसोडमा अर्थात् कार्यक्रममा हामीले भनेका थियौँ कि यहाँहरूलाई माङ्गलिक योग परेको छ भने विवाह गर्दा विचार पुर्याउनु पर्छ भन्ने कुराहरू र माङ्गलिक योग परेको खण्डमा हामीले माङ्गलिक योग परेकै जीवनसाथी रोज्नुपर्छ, अन्यथा चाहिँ जीवनमा समस्या आउने, पहिलो सम्बन्ध बिग्रिन खोज्ने र दाम्पत्य जीवनमा तनाव र कलह आउने हुन्छ। यो माङ्गलिक योग परेको छ छैन भन्ने कुरा चाहिँ यहाँले एकदम योग्य ज्योतिषी र राम्रो ज्योतिष गुरुहरू कहाँ गएर यहाँहरूले आफ्नो चिना कुण्डली देखाएर त्यो कुराहरू थाहा पाउन सक्नुहुन्छ। कहिलेकाहीँ माङ्गलिक योग देखिए तापनि माङ्गलिक योग को फल चाहिँ नाश भएको पनि हुन्छ, अर्थात् माङ्गलिक योग चाहिँ भङ्ग भएको पनि हुन्छ। अर्थात् माङ्गलिक योग देखिए तापनि त्यो माङ्गलिक योगले असर नपर्ने योगहरू पनि चिना कुण्डलीमा बनेको हुन्छ। जस्तै यदि यहाँको जन्म कुण्डलीमा मङ्गल प्रथम भावमा, चौथो भावमा, सातौँ भावमा, अष्टम भावमा र बाह्रौँ भावमा छ र त्यही मङ्गल चाहिँ शनि अथवा राहुसँग बसेको छ, अर्थात् शनि र मङ्गलको कनेक्सन छ र शनि र मङ्गल सँगै बसेका छन् अथवा शनि र मङ्गलले एक आपसमा चाहिँ दृष्टि दिएका छन् अथवा एक आपसलाई देखेका छन् भने चाहिँ त्यो मङ्गल दोष पूर्ण रूपमा लागू हुँदैन र त्यो मङ्गल दोषसँग त्यति डराउनु पर्दैन। र यस्तो योग मङ्गल दोष परेको खण्डमा दाम्पत्य जीवन त्यस्तो धेरै समस्या भने आउँदैन। तर मङ्गल र शनिसँगै बसेको खण्डमा भने विवाह अलि ढिलो हुने भन्ने समस्या हुन्छ। अब यस्ता समस्या जुन हामीले पहिले विवाह गर्नुभन्दा अगाडि नै विचार पुर्याउनु पर्दछ। तर हाम्रो कहिलेकाहीँ हतारमा विवाह हुन्छ, कहिलेकाहीँ अरूको प्रेसरमा विवाह हुन्छ र कहिलेकाहीँ आफूले चाहिँ कहिलेकाहीँ बुद्धि बिगार्दा पनि आफूले अब विवाह गर्न नहुने समयमा हाम्रो विवाह भएको हुन्छ र अथवा कहिलेकाहीँ माघी विवाह पनि हुनसक्छ, कहिलेकाहीँ भागी विवाह पनि हुनसक्छ र कहिलेकाहीँ प्रेम विवाह पनि हुनसक्छ। तर विवाह त भयो, तर हामीले जन्मकुण्डली नहेराइकन विवाह गऱ्यौँ र तर हामीले हाम्रो जन्मकुण्डलीमा चाहिँ माङ्गलिक योग देखियो, अर्थात् चाहे केटाको चाहे केटी मान्छेको माङ्गलिक योग देखियो भने अब त्यसको समाधान र उपाय के भन्ने कुरा म आज चर्चा गर्न चाहन्छु। साथसाथै र माङ्गलिक योग परेको खण्डमा हामीले विवाह अगाडि नै कस्ता सावधानी अपनाउन सक्छौँ र कस्तो उपायद्वारा चाहिँ माङ्गलिक योगको चाहिँ प्रभावबाट हामी मुक्त हुन सक्छौँ भनेर आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम चर्चा गरौँ आज हामी विवाह त भयो तर माङ्गलिक योग यदि देखियो भने अब त्यसको समाधान के हो भन्ने कुरा। यदि हाम्रो विवाह भइसक्यो र दाम्पत्य जीवनमा हाम्रो माङ्गलिक योगको प्रभाव यदि अलिअलि पर्न थालेको यहाँलाई लक्षण महसुस भयो, जस्तै कि कुरा नमिल्ने र एकअर्काप्रति शङ्का उपशङ्का हुने अनि श्रीमान श्रीमती बीचमा प्राय सरसल्लाहहरू कम हुने, एकले अर्कालाई दोषारोपण गर्ने र सानो सानो कुरामा पनि घरायसी झगडा हुने र आपसी मेलमिलाप कमी हुने भयो भने यसले माङ्गलिक योगले प्रभाव पार्न थाल्यो भनेर यहाँले बुझ्दा हुन्छ। यदि यस्तो प्रभाव पार्न थालेको खण्डमा भने श्रीमान अथवा श्रीमती कसको चाहिँ माङ्गलिक योग परेको छ, योग्य ज्योतिष गुरु कहाँ गएर त्यो पत्ता लगाएर जसको कुण्डलीमा अथवा जन्मिँदाखेरि माङ्गलिक दोष र मङ्गल दोष परे, माङ्गलिक दोष अथवा मङ्गल दोष जे भने पनि कुरा एउटै हो, यस्तो योग परेको खण्डमा अनि जसको परेको छ उसले चाहिँ बहुविवाह दोष गरेर अर्थात् बहुविवाह विधि गरेर त्यसको दोष शान्ति गर्नुपर्छ। र यदि केटा मान्छे हो भने चाहिँ आँखसँग विवाह गरेर त्यसबाट हामी मुक्त हुन सक्छौँ र छोरी मान्छे हो भने विष्णु भगवानसँग विवाह गरेर त्यसबाट हामीले बहुविवाहको दोष शान्ति गर्न सक्छौँ। र यो अर्क विवाह भनिन्छ जसलाई धर्म के अरे यो हाम्रो शास्त्रमा, र यो अर्क विवाहको दोष गरेर पनि विवाहको विधि गर्न सकिन्छ। र हाम्रा बुढापाका र पुराना हाम्रा ज्योतिष गुरुहरूले हामीलाई के पनि भन्नुभएको छ भने यस्तो दुवैजनाको घरायसी ग्रहमा चाहिँ त्यति नराम्रो देखिएको छैन सम्बन्धमा, तर धन सम्पत्ति र स्वास्थ्य अनि सन्तानमा समस्या आएको छ भने त्यहाँ पनि मङ्गलले प्रभाव पारेको छ भने बुझ्नु पर्यो। सम्बन्ध राम्रो राम्रो छ तर सन्तान को चाहिँ कसैको ढिला हुने, कसैको गर्भ सम्बन्धी समस्याहरू हुने, कसैको चाहिँ सन्तान जन्मे पनि स्वस्थ नजन्मिने, सकुशल नजन्मिने, यस्तो योग पनि माङ्गलिक योगको कारणले बन्न जान्दछ। र यसरी परेको मङ्गल योगको प्रभावबाट यदि विवाह भइसकेका दम्पतिहरूले चाहिँ एकादशीको व्रत बसेर हामीले त्यो यहाँहरूले त्यो दोष पनि काट्न सक्नुहुन्छ। एकादशीको दुवैजनाले दाम्पत्य चाहिँ एकादशीको व्रत बस्ने, साथसाथै मङ्गलबार गणेशजीको पूजा गर्ने र मङ्गलबार चाहिँ गणेशजीको पूजा गर्ने, 21 पटक पूजा गर्ने, 21वटा दुबो चढाएर गणेश भगवानको सिन्दुर लाभा चढाएर पूजा गरेर पनि मङ्गल दोषबाट को प्रभावबाट मुक्त हुन सकिन्छ। र यहाँहरूले चाहिँ यदि माङ्गलिक योग परेको छ भने यहाँले माङ्गलिक दोष शान्तिको लागि मैले कतिपय धेरैजनाहरूले चाहिँ यो मुङ्गा लगाएको देखेको छु, जसलाई गणेश मुङ्गा भनेर यहाँले चिन्नुहुन्छ, जुन रातो हुन्छ यसलाई मुङ्गा रत्न भनिन्छ, जुन चाहिँ मेष राशि वृश्चिक राशिहरू भएकाहरूले धेरै लगाउनु भएको मैले देखेको छु। तर जसको माङ्गलिक योग परेको छ उहाँहरूले मुङ्गा रत्न धारण गर्नु भने हुँदैन। किन हुँदैन भन्ने अर्थमा यदि मङ्गल ग्रह चाहिँ मुङ्गा लगाउँदाखेरि झन् मङ्गल ग्रहले गर्ने प्रभाव झन् बढ्ने हुनाले र मङ्गल ग्रहले जति असर गरेको छ त्यो असर चाहिँ दुई गुणा बढ्ने हुनाले गणेश भगवानको आराधना उपासना गर्न मिल्छ माङ्गलिक योग भएको खण्डमा। तर मुङ्गा रत्न भने माङ्गलिक योग भएका व्यक्तिहरूले लगाउनु हुँदैन र मुङ्गा रत्न यदि धारण गर्नुभयो र यहाँहरूको माङ्गलिक योग छ भने झन् तनाव, टेन्सन र परेशानी अनि झन् झगडाहरू र रिस बढ्ने हुनाले मुङ्गा रत्न लगाउनु भने हुँदैन। साथसाथै हाम्रा पुराना हाम्रा ज्योतिष गुरुबाहरूले हामीलाई के पनि सिकाउनुहुन्छ भने यदि विवाह भइसकेपछि माङ्गलिक योग देख्यो भने श्रीमान श्रीमतीको फेरि यस्तो सिन्दुर पोते अथवा कुनै लगन साइतमा यसो पूजा गरेर लक्ष्मीनारायणको पूजा गरेर दुवैजनाले फेरि सिन्दुर पोते गरेर त्यही दुवैजनाले फेरि विवाह विधि गरेर सानो पूजा जस्तो गरेर पनि विवाह दोषहरू हटाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले सुन्नमा आइराखेका छौँ र हाम्रा यस्ता बुढापाकाहरूबाट हाम्रा यो कुराहरू हामीले जाने बुझेका छौँ। र यो शास्त्रीय भने होइन, तर यो चाहिँ पहिला त्यस्तो योगहरू पनि चलिआएको छ। र यदि बहुविवाह दोष शान्तिको लागि विवाह भइसकेका दम्पतिले गर्नुपर्ने उपाय भनेको सर्वप्रथम एकादशीको व्रत बस्ने, मङ्गलबार गणेशजीको आराधना उपासना गर्ने, साथसाथै विवाह यदि भइसकेको खण्डमा विवाह भइसकेपछि माङ्गलिक योगको हामीले चाहिँ यसको दोष निराकरण गर्नको लागि गर्ने उपाय भनेको चाहिँ यही व्रत पाठ पूजा नै हो। र यदि र यहाँहरूले विष्णु भगवानसँग पूजा गरेर पनि त्यो दोषहरू काट्न सकिन्छ। जस्तो यो छोरी मान्छेको चाहिँ अथवा आफ्नो जीवन साथीको जो महिला साथीको चाहिँ विष्णु भगवानसँग चाहिँ विष्णु प्रतिमा विवाह गरेर यो दोषबाट हामीले मुक्त हुन सक्दछौँ। यो चाहिँ माङ्गलिक दोषबाट विवाह भइसकेपछि पनि थाहा पाइयो। अब त्यसबाट दोष कटान र पछि दाम्पत्य जीवनमा समस्या नआओस्, एकअर्काको सम्बन्धमा चाहिँ सुमधुर सम्बन्ध भइराखोस् भनेर हामीले गर्ने उपायहरू भए। यो चाहिँ विवाह भइसकेको अवस्थामा। यदि अब हाम्रो विवाह भन्दा अगाडि हामीलाई माङ्गलिक योग परेको भन्ने थाहा भयो, अब त्यसबाट के कस्तो कुरामा सावधानी अपनाउनु पर्छ भन्ने कुरा म यहाँ चर्चा गर्न चाहन्छु। पहिलो कुरा, माङ्गलिक योग हामीले कुण्डलीमा देखिसकेपछि प्रेम विवाहपट्टि हामी लाग्नु हुँदैन र आफू खुसी विवाह गर्नु हुँदैन। दोस्रो कुरा, हामीले विवाह चाहिँ अलिकति ढिलो गर्नुपर्दछ। कमसेकम 26 वर्षपछि नै विवाह गर्नु राम्रो हुन्छ। 26 वर्ष कि त 28 वर्षपछि विवाह राम्रो हुन्छ। अक्सर माङ्गलिक योग परेको खण्डमा विवाह अलिकति ढिलो नै हुने गर्दछ। यदि हामीले आज कुनै कसैको लैलैमा लागेर, कसैको करकापमा लागेर यदि हामीले चाँडो विवाह गर्यौँ भने त्यसको समस्या विवाह पछि नै तुरुन्तै देखिन थाल्दछ। अर्को सावधानी अपनाउनु पर्ने कुरा के हो भने त्यस्तो माङ्गलिक योग देखिएको खण्डमा हामीले यो छोरी मान्छेको हो भने पिपलसँग विवाह गर्नुपर्दछ र पिपलको रुखसँग एउटा पिपल विवाह विधि भन्ने हुन्छ। त्यो धर्म यो हाम्रो पूजा पद्धतिमा पाइन्छ र हाम्रा गुरुजीहरूले गराउनुहुन्छ र यो पिपलसँग विवाह गरेर त्यो दोष शान्ति गर्न मिल्छ छोरी मान्छेको लागि। र छोरा मान्छेको लागि चाहिँ आँकसँग विवाह गरेर त्यो बहुविवाह दोष हटाउन मिल्छ। जस्तो आँक भनेको यसलाई अर्क विवाह विधि भनिन्छ हाम्रो जो पूजा पद्धतिमा, र यो ज्योतिष गुरुहरूले पनि गराउनुहुन्छ भने योग्य पण्डितजीहरूले पनि यो विधि विधान गरेर केटा मान्छेको दोष चाहिँ हामीले हटाउन मिल्दछ। र अब अर्को कुरा, सर्वप्रथम जन्मकुण्डली नमिलाइकन माङ्गलिक दोष परेको खण्डमा जन्मकुण्डली नमिलाइकन विवाह गर्नु भने पटक्कै हुँदैन। जन्मकुण्डली किन के अर्थमा मिलाउनु पर्दछ भने माङ्गलिक केटाले माङ्गलिक केटीसँगै विवाह गर्नु पर्दछ। यदि एउटाको माङ्गलिक योग परेको छ, अर्कोको माङ्गलिक योग परेको छैन भने एकले अर्कालाई पिर्ने हुन्छ, एकले अर्कालाई समस्या दिने हुन्छ। यो कुरा मैले यहाँभन्दा अगाडिका हाम्रो युट्युब च्यानलहरूमा पनि बताइसकेको छु। र यहाँलाई म फेरि पनि बताउन के चाहन्छु भने माङ्गलिक योग परेको खण्डमा दुवैको कुण्डलीमा चाहिँ यस्तै योगहरू परेको खण्डमा त्यो दोष काट्ने हुन्छ। जस्तो कसैको मङ्गल सातौं घरमा छ र केटाको कुण्डलीमा माङ्गलिक योग परेको छ र मङ्गल सातौं स्थानमा छ भने केटीको जन्मकुण्डलीमा पनि त्यही ठाउँमा शनि बसेको छ अथवा राहु बसेको छ अथवा केतु बसेको छ अथवा सूर्य बसेको छ भने त्यो योगलाई पनि एउटा त्यो दोषले पनि दोषलाई काट्ने भयो। त्यस्तो अवस्थामा पनि माङ्गलिक दोष चाहिँ हट्ने भयो, अर्थात् माङ्गलिक दोष लाग्ने भएन। त्यस्तो केटा जस्तो मङ्गलले अशुभ ग्रहहरू बसेको ठाउँमा कि जसको केटा मान्छेको कुण्डलीमा पनि अशुभ स्थान ग्रहहरू जुन स्थानमा बसेको छ, छोरी मान्छेको पनि अशुभ ग्रहहरू त्यही ठाउँमा यदि बसेको जन्मकुण्डली यदि हामीले प्राप्त गऱ्यौँ अथवा त्यस्तो जन्म योगमा जन्म भएको हामीले चाहिँ कुनै कन्या प्राप्त गऱ्यौँ भने त्यो केटाकेटीको विवाह राम्रो हुन्छ भनिएको छ। र माङ्गलिक योगको लागि माङ्गलिक केटा नै विवाह किन गर्नुपर्छ भन्ने मैले कुरा अगाडि नै बताइसकेको छु। अहिले भने त्यसको म समाधानतिर मात्रै लाग्दैछु। र माङ्गलिक योग परिसकेपछि मङ्गल ग्रहले हामीलाई दुःख दिने, मङ्गल ग्रहले चाहिँ व्यक्तिहरूको स्वभावमा फरक पार्ने र मङ्गल ग्रहको कारणले गर्दा चाहिँ दाम्पत्य जीवनमा समस्या आउने हुनाले यस्तो कुरामा विशेष विचार पुर्याउनु पर्दछ। मङ्गल ग्रहले के के कुरामा असर पार्दछ भन्दाखेरि यदि मङ्गल योग यहाँहरूको माङ्गलिक योग परेको छ र यदि यहाँले जन्म कुण्डलीमा चिना नहेराइकन विवाह गर्नुभयो भने त्यो सम्बन्धले पछिसम्म राम्रो सम्बन्ध हुन दिँदैन, एक आपसमा टुट्ने योगहरू बन्न जान्छ। यदि केटाको कुण्डलीमा माङ्गलिक योग परेको छ भने केटाको कारणले त्यो सम्बन्ध बिग्रिन्छ, केटीको जन्म कुण्डलीमा माङ्गलिक योग परेको छ भने केटीको कारणले चाहिँ त्यो सम्बन्धहरू बिग्रिन जाने हुन्छ। अर्थात् जसको कुण्डलीमा मङ्गल योग परेको छ उसको कारणले चाहिँ सम्बन्ध बिग्रिने हुन्छ। यस कारणले अब त्यो दोषबाट मुक्त हुनको लागि मैले यहाँहरूलाई यदि विभिन्न प्रकारका शास्त्रीय अनि वैज्ञानिक उपायहरू जुन हाम्रा पूर्वजहरूले भनिआएर हामीलाई र हाम्रा ऋषिमुनिहरूले देखाइरहनु भएको छ, यही विधि अपनाए र यस्तै रोचक प्रसङ्ग यस्ता कुराहरू हामी यस युट्युब च्यानल मार्फत, ज्योतिष टिभी मार्फत यहाँहरू सामु आइ नै रहनेछौँ। यस च्यानल यो मैले जति माङ्गलिक कुराहरू यहाँहरूको सामु गरेँ, यी कुराहरू चाहिँ अरूले पनि यहाँ जानुन् र यस्ता चाहिँ रोचक र एकदम शास्त्रीय कुराहरू अरूले पनि थाहा पाउनु भन्नको लागि यहाँहरूले पक्कै पनि मेरो युट्युब च्यानललाई सेयर गरिदिनु होला, साथसाथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई भने माङ्गलिक योग र त्यसको समस्या र समाधानको शास्त्रीय कुरा आजलाई म यही टुङ्ग्याउँछु।